जय मसीह यहाँहरू सबैमा। आउनुहोस्, हामी आज पनि बाइबल अध्ययन गर्नेछौँ। आज बाइबल अध्ययन 90मा पुगेका छौँ, 90 अध्यायमा पुगेका छौँ भने तपाईँहरूलाई पनि म पूर्ण स्वागत गर्न चाहन्छु। हामीले बाइबल अध्ययन गऱ्यौँ भने साँच्चै नै बाइबल अध्ययनबाट धेरै कुराहरू हामी पाउन सक्छौँ र तपाईँहरूले पनि मसँगै पढ्न सक्नुहुन्छ। यहाँहरूलाई पनि स्वागत छ मेरो बाइबल अध्ययन यस एपिसोडमा। आउनुहोस्, हामी सुरु गर्नेछौँ। यहाँ शीर्षकमा चाहिँ चौथो खण्ड भनेर पाउँछौँ भने प्रभु भक्त मोसाको प्रार्थना भनेर पाउँछौँ शीर्षकमा है। अब हामी पढ्नेछौँ एक पदबाट, ल 90 अध्यायको। हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बितेको एक दिन जस्तो मात्र छन् अथवा रातको एक पहर जस्तै तपाईँले मानिसहरूलाई मृत्युको निद्रामा बगाइहाल्नुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तो हुन्छ। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नो सामुने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रशंसामा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भन्यो भ्यायो भने 80 पुग्ला तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छन्, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। तपाईँको क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भयो। जतिकै ठुलो हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बोर लाग्ने हो। आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने कारणले अथवा करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीहरूलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदान गरिदिउन् र तपाईँकै वैभव तपाईँकै तिनीहरूका छोराछोरीहरू कहाँ प्रकट होस्। हाम्रा परमप्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन् हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रुदीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न त मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाप्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धार दर्शन दिनेछु। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँको करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा दस तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँको कार्यहरू कति महान छ, तपाईँका विचारहरू कति गम्भीर छ। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछ। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्च विराजमानमा हुनुहुन्छ, किनकि हे परमप्रभु तपाईँको शत्रुहरू अवश्य नष्ट हुनेछन्। तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्, सबै दुष्टाचारीहरू तितर बितर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जतिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक गर्नुभएको छ। मेरो आँखाले मेरो शत्रुहरूको हार भएको देखेका छन्, मेरा आँखा कानले मेरा दुष्टहरू शत्रुहरू लखेटिएका कुरा सुनेको छन्। धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ, तर तिनीहरू लेबनानको देवदारु जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमप्रभुका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरा चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिले डग्ने छैन। तपाईँको सिंहासन अनन्तकालदेखि स्थापना भएको, तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परमप्रभु, समुद्रहरू उर्लिआएका छन्, समुद्रका छालहरू गर्जन उच्च भएको छ, तिनका भयानक लहरहरू उर्लिआएका छन्। महासमुद्रको गर्जन भन्दा, समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्च विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईँका कानुनहरू दृढ छन्। हे परमप्रभु, अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। आमेन, हालेलुया, प्रेज the lord. परमेश्वरलाई विशेष गरी धन्यवाद भएको होस्। आजको दैनिकी बाइबल अध्ययनले तपाईँ र मलाई साँच्चै नै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
साँच्चै नै परमेश्वर हाम्रो आशा भरोसा हुनुहुन्छ, सबथोक हुनुहुन्छ। के तपाईँले विश्वास गर्नुहुन्छ? तपाईँले पनि बाइबल अध्ययन गर्नुहोस्, पक्कै पनि तपाईँले पनि बुझ्नुहुनेछ भन्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई